पढेको फाइदा छैन, झन्डा बोक, नारा लगाऊ, एसआई पाउँछ। अब पढ्नु नानीहरूले पढ्नु फ्युचर छैन, झन्डा लगाऊ।
एकदमै यो धाँधली भएकै रहेछ, यो यसमा रिजल्टमा नेपोटिजम भएकै रहेछ भन्ने चाहिँ यहाँबाट क्लियर हुँदैछ। एकजना मान्छेलाई छिराउनुको लागि चाहिँ एज लिमिट पनि बढाइदियो अरे भनेर पनि हामीले सुनिरहेको थियौँ। अनि आज त्यही कुराहरूको हामी यहाँ सोधखोज गर्नु एज अ पब्लिक भोइस भएर हामी यहाँनिर आएको हो। किन भन्दाखेरि हामीले धेरै फोन कल्सहरू रिसिभ गऱ्यौँ, धेरै मेसेजहरू रिसिभ गऱ्यौँ, जसमा चाहिँ हामीलाई जस्तै अस्ति एसआईको इक्जाम बस्नुहुने हाम्रो दुःख गर्ने एसपिरेन्ट्सहरूले, क्यान्डिडेट्सहरूले हामीलाई एकदमै गुहार लाउनु भएको कारणले गर्दाखेरि आज हामी उहाँहरूको एकदमै कुराहरू लिएर हामी यहाँ केवल भनौँ केवल हामी यहाँ क्लियरेन्स माग्नुको लागि मात्रै हामी चाहिँ यहाँनिर खासमा आएको थियौँ। सिक्किम पब्लिक सर्भिस कमिसनको बोर्डमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। तर यहाँनिर चाहिँ हामीलाई भित्र पनि पस्नु दिएन। अनि यहाँनिर हामी झन्डै एक घन्टा जस्तो डिस्कसन हुँदाखेरि मात्र हाम्रो चारजना पार्टीको रिप्रेजेन्टेटिभहरूलाई भित्र जान दिनुभयो। अनि यहाँबाट चाहिँ हामी के पनि एउटा अनुमान लाउन सक्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ एकदमै यो धाँधली भएकै रहेछ, यो यसमा रिजल्टमा नेपोटिजम भएकै रहेछ भन्ने चाहिँ यहाँबाट क्लियर हुँदैछ। किन भन्दाखेरि यदि नेपोटिजम नभएको हुनु हो भने यहाँनिर धाँधली हुनु नभएको हो भने चाहिँ यहाँनिर हामीलाई त छिर्नु दिनु सक्थे पर्थ्यो नि त उनीहरूले। यहाँ हामीले जे पनि क्लियरेन्स माग्छौँ त्यति त उहाँहरूले दिनु सक्नु पर्थ्यो, तर उहाँहरूले आज त्यसो गर्नु भएन। तर हामीलाई यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ पार्किङको जग्गा रहेछ। यहाँ फर्स्ट हामी आएको थियौँ, यहाँबाट हामीलाई माथि पठायो, अनि यहाँ माथिबाट फेरि हामीलाई तल पठायो, अनि लास्टमा चाहिँ हामीलाई यहाँबाट छिर्नु नदिएर चाहिँ हामीलाई यहाँ ताला लगाइदियो। अनि यहाँबाट चाहिँ सिक्किमे जनताहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हरेक यस्तो के भन्छ यो रिक्रुटमेन्टहरूमा चाहिँ एकदमै नेपोटिजम भइरहेको रहेछ। हामीले धेरै मेसेजहरू रिसिभ गरिरहेको थियौँ, कसरी मुख्यमन्त्री साहब र उहाँको फ्यामिलीको वरिपरिको मान्छेहरू मात्रै यहाँनिर रिक्रुट भयो, उनीहरूले मात्रै यहाँनिर काम पायो भने। अनि जुन मुख्यमन्त्री साहबले आफैले भाषणमा भनिरहनु भएको थियो कि तिमीहरूले झन्डा बोक, नारा लगाऊ, म इन्सपेक्टर बनाइदिन्छु भन्नुभएको थियो। आज सिक्किमको स्थिति चाहिँ यस्तो भइसक्यो कि साँच्चै नै आज पढेको युवाहरूलाई चाहिँ आज फ्रस्ट्रेसन हुने एउटा फ्रस्ट्रेट हुने खालको एउटा माहौल आइसक्यो। मुख्यमन्त्री साहबले भाषणमा आफै उहाँले भनिसक्नु भयो कि तिमीहरूले नारा लगाऊ, म इन्सपेक्टर बनाइदिन्छु भनेर। अनि त्यसकै फलस्वरूप आज यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि आज सिक्किममा चाहिँ यसरी नै धाँधली भएको छ। एसपिएससीको रिजल्टमा चाहिँ यहाँनिर चाहिँ एकदमै अनफेयर भएर त्यस्तो भएको हामीले यहाँनिर देखिरहेको छौँ। अनि यहाँबाट चाहिँ क्लियर हुन्छ कि यो सबै कुरा चाहिँ एउटा केवल आफ्नो आफ्नो घरको मान्छेहरू, आफ्नो वरिपरिको मान्छेहरूलाई चाहिँ यहाँनिर हाल्नुको लागि मात्रै यहाँनिर चाहिँ यसरी रिक्रुटमेन्टहरू खोलिँदै रहेछ। अनि हामीले यतिसम्म पनि सुनेको थियौँ कि हामीले एकजना मान्छेलाई छिराउनुको लागि चाहिँ एज लिमिट पनि बढाइदियो अरे भनेर पनि हामीले सुनिरहेको थियौँ। अनि आज त्यही कुराहरूको हामी यहाँ सोधखोज गर्नु आउँदाखेरि चाहिँ यहाँनिर हामीलाई यसरी छिर्नु नदिएको हो। अनि यहाँनिर हाम्रो चारजना रिप्रेजेन्टेटिभहरू जानुभएको छ। अब उहाँले के कुरा लिएर आउनुहुन्छ त्यो पनि हामी तपाईँहरूलाई मिडिया मार्फत हामी तपाईँलाई जानकारी दिने नै छौँ।